फेसबुकमा फोटो, भिडियो वा कुनै पनि कन्टेन्ट राखी आफूले चाहेको लोकेसनमा कसरी बुस्ट गर्ने। जस्तै फेसबुकमा कुनै पनि फोटो, भिडियो वा पोस्ट राखी आफूले चाहेको ठाउँ काठमाडौँ, पोखरा, हेटौँडा, निजगढ, विराटनगर कुनै पनि ठाउँमा कुनै पनि एरिया तोकेर कसरी बुस्ट गर्ने, कसरी त्यो एरियाको व्यक्तिहरूलाई त्यो कन्टेन्ट देखाउने हो। आजको यस भिडियो यसै विषयवस्तुसँग सम्बन्धित रहनेछ। आज हामी एकजना कस्टमरको यो पेजमा भएको यो पोस्टलाई बुस्ट गर्न गइरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ एउटा भ्याकेन्सीको चाहिँ एउटा पोस्ट रहेको छ, यसलाई बुस्ट गर्नुपर्छ भनेर भनिसकेपछि मैले यो पोस्टलाई चाहिँ बुस्ट गर्न गइरहेको छु। यहाँ तल बुस्ट पोस्ट भनेर देख्न सक्नुहुनेछ, तपाईँहरू पनि पेजलाई बुस्ट गर्न सक्नुहुनेछ। अब यहाँ बुस्ट पोस्ट भनिसकेपछि यो बुस्ट पोस्टमा मैले क्लिक गरेँ। पेजमा भएका कन्टेन्ट मात्रै बुस्ट हुन्छ है त, प्रोफाइलमा हुँदैन। पहिला पेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ गोल भनेर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। गोल भनेर यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ भने यहाँ गोलमा के के छ त भनेर यहाँ चेन्जमा हामी गयौँ भने अटोमेटिक गेट मोर म्यासेज, हामीलाई के चाहन्छौँ हामी यो पोस्ट बुस्ट गरेर भन्दा धेरैभन्दा धेरै म्यासेज आओस् होइन। अब engagement, leads, website visit, call विभिन्न कुरा छ, तर हामी यसैलाई ओके गऱ्यौँ, गेट मोर म्यासेज, धेरैभन्दा धेरै म्यासेज आओस्। त्यसपछि यहाँ बटन के राख्ने, यहाँ बटन छ नि, यहीँ बटनमा के राख्ने भन्ने कुरा आयो। बटनमा चाहिँ म्यासेजै धेरै आओस् भनेर हामीले चाहेका छौँ भने म्यासेजकै लागि हामीले ओके गऱ्यौँ। त्यसपछि अब म्यासेजमा म यहाँ क्लिक गर्छु है त। यहाँ म्यासेजमा मैले क्लिक गरेँ। त्यसपछिबाट अब वाट्सएप यहाँबाट हटिसकेको छ है त। त्यसपछि अब हामी यहाँ जान्छौँ, केमा जान्छौँ, लोकेसन। हामीलाई लोकेसन यो यो ठाउँ भनेर तोकिएको छ भने हामी त्यही त्यही ठाउँको लागि गर्छौँ। र उमेर समूह कति राखिएको छ भन्दा 18 देखि 50 वर्ष राखिएको छ। 18 देखि 50 उमेर समूह मैले राखेँ। त्यसपछिबाट अब लोकेसन कुन कुन भन्दाखेरि काठमाडौँ एउटा काठमाडौँको बागमती जोन काठमाडौँलाई टार्गेट गर्ने भन्ने कुरो चाहिँ एउटा होइन, एउटा मैले काठमाडौँ यहाँनिर सेलेक्ट गरेँ। त्यस्तै अर्को छ भक्तपुर भन्ने छ, भक्तपुरलाई पनि यहाँ लेखेँ मैले। अर्को छ भक्तपुर, काठमाडौँलाई पनि मैले यहाँ टार्गेट गरेँ। हेर्नु है त, काठमाडौँ, त्यसपछि भक्तपुर, त्यसपछि भक्तपुरको अलिकति थोरै मैले बढाएँ, भक्तपुर, त्यसपछिबाट यसलाई मैले यो गरेँ, भक्तपुरको एरियालाई पनि गरेँ। त्यसपछि अर्को छ ललितपुर एरियालाई पनि बुस्टमा राख्ने भनिएको छ। मैले यहाँ ललितपुर पनि लेखेँ। त्यसपछिबाट ललितपुरलाई पनि मैले के गरेँ, टार्गेटको विषय बनाएँ, यही भित्र पर्दो रहेछ होइन। यहाँनिर ललितपुर पनि यसैमा आइहाल्यो भनेपछि ललितपुरलाई अहिले मैले के गरेँ, यहाँबाट हटाएँ। ल, ललितपुरलाई अहिले मैले हटाएँ है त। त्यसपछि अर्को छ पोखरा। अर्को कहाँ छ भन्दा पोखरालाई टार्गेट छ, पोखरा। अर्को छ पोखरा। पोखरामा पनि मैले यहाँनिर टार्गेट गरेँ। त्यसपछिबाट कुन ठाउँ छ अर्को, मैले यहाँनिर दिपायल, अर्को छ दिपायललाई टार्गेट, दिपायललाई टार्गेट गरियो। अर्को यसमा पनि अलिकति हामी बढाउँदै जान्छौँ दिपायल एरियामा। त्यसपछिबाट यो 8मा राखेँ मैले यसको पनि। त्यसपछिबाट अर्को छ कुन ठाउँ छ भन्दा नेपालगञ्ज। नेपालगञ्जलाई पनि टार्गेट बनायौँ हामीले, नेपालगञ्ज। ल भनेपछि हामीले यसरी यी सहरहरूमा टार्गेट बनायौँ है त। ल हामीले यसरी यी सहरहरूमा टार्गेट बनायौँ, नेपालगञ्ज, दिपायल, पोखरा, काठमाडौँ भनेपछि अलिकति काठमाडौँको एरियालाई मैले थोरै बढाउनु पर्छ भन्ने मलाई लाग्यो। काठमाडौँको एरियालाई ललितपुर, भक्तपुर सबै मैले काठमाडौँको यो एरियामा हामीले बुस्ट गर्ने भयौँ भनेर यहाँ मैले यसरी टार्गेट गरेँ। त्यसपछिबाट सेभ अडियन्समा गएर क्लिक गरेँ, सेभ अडियन्स गरेँ। त्यसपछिबाट कति दिन हामी बुस्ट गर्छौँ भन्दा हामीलाई 5 दिनको बुस्ट गर्नको लागि भनिएको छ। 5 दिन हामी बुस्ट गर्छौँ र हामीलाई कति डलरको बुस्ट गर्न भनिएको छ 5 दिनमा भन्दा हामीलाई 5 दिनमा 6 डलरको बुस्ट गर्न भनिएको छ भन्दा कति कति बुस्ट गर्दा 6 डलर पुग्ने रहेछ त भनेर हामी यहाँनिर अनुमान गर्छौँ है त। मैले यहाँनिर $1.20 दिनमा गर्दा कति पुग्छ? $1.20 गर्दा ठ्याक्कै 6 डलर पुग्ने रहेछ। ल यहाँ टोटल यहाँ देख्न सक्नुहुनेछ, टोटल होइन। यसरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ 5 दिनको बुस्ट हामीले हान्यौँ। यो एरियामा उमेर समूह हाल्यौँ, लेडिज जेन्ट्स हाल्यौँ, दुइटै हुन्छ यसमा। अनि अब रिच, डेली रिच कति आउँछ त भन्दा 3400 देखि झन्डै झन्डै 10,000को हाराहारीमा डेली मानिसहरूले हेर्ने रहेछन् यो पोस्ट विभिन्न ठाउँबाट भन्ने कुरा भइ नै हाल्यो। अब प्लेसमेन्ट केमा हामी गर्छौँ त? प्लेसमेन्ट के छ त यसको प्लेसमेन्ट भन्दा यहाँ गएर क्लिक गरिसकेपछि हामी मेसेन्जरबाट हटाउँछौँ, इन्स्टाग्रामबाट हटाउँछौँ, फेसबुकमा मात्रै हामी सो गर्छौँ है त। त्यति गरेपछि यो पनि बढ्छ, हेर्नु न यहाँ के बढ्छ, यहाँ 11,100सम्म दिनमा यो देखियो। ल अब हामी सम्पूर्ण हामीले सेटिङ सिस्टमहरू मिलाइसकेका छौँ। दैनिक रिच कति जान्छ त्यो पनि आइसकेको छ। त्यसपछि अब हामी एकचोटि हल्का चेक गर्छौँ, गेट मोर म्यासेज भइहाल्यो, पोस्ट भइहाल्यो, यस्तो खालको यस्तो स्पोन्सर भनेर यसरी चाहिँ बुस्ट हुनेछ तपाईँको फेसबुकमा, यसरी आउनेछ हामीले टार्गेट गरेका ठाउँहरूमा। अब हामी यसलाई के गर्छौँ, यहाँबाट अब हामीले यो कार्डहरू जोइन गरिसकेका छौँ, त्यही भएर यस्तो देखायो। अब हामी यहाँबाट पब्लिस गरिदिन्छौँ। अब सबमिटिङ your add भनेर देख्न सक्नुहुनेछ, यहाँनिर पनि देख्न सक्नुहुनेछ $6 भनेर। अलिकति माथि सारेँ, गेट टु एड सेन्टर भन्ने आयो, यसमा मैले ओके गरेँ। यसरी चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ इन रिभ्यू भनेर यहाँनिर तपाईँले रिभ्यूमा गएको छ भन्ने कुरो यहाँबाट क्लियर हुन्छ। अब एकछिन हामी रिफ्रेस गर्छौँ र एकछिनपछि यो एक्टिभ हुन्छ है त। एक्टिभ भएन भने अब कुनै केही समस्या छ भन्ने कुरा अर्थ बुझिन्छ। अब एक्टिभ भएन भने त्यो फोटोहरूमा पनि केही कुराहरू भयो भने पनि एक्टिभ हुँदैन होइन। अब पोस्ट, जुन पोस्ट हामीले बुस्ट गऱ्यौँ हो त्यसमा पनि केही समस्या भयो भने चाहिँ एक्टिभ नहुन सक्छ, अथवा अरू केही कारणले पनि हुनसक्छ, त्यसलाई फेरि हामी उ गर्छौँ। तर इन रिभ्यू तपाईँले देख्न सक्नुहुनेछ। यसलाई हामीले फेरि रिफ्रेस गऱ्यौँ 2 मिनटपछि, अहिले तपाईँको एक्टिभ भनेर देखाइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ एक्टिभ भनेर देखाइसकेको छ। यो पोस्ट चाहिँ बुस्ट भइसकेको छ। अब यसको रिजल्ट के कस्तो आउँछ त्यो त पछिको कुरा हो, तर भने पोस्ट भने चाहिँ अहिले हाम्रो एक्टिभ भइसकेको छ, बुस्ट भइसकेको छ।
फेसबुक बुस्ट सम्बन्धी यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।